धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले पनि फेरि पनि एकपल्ट जोड सोडले ताली बजाएर उहाँलाई हौसला दिने म अनुरोध गर्दछु। यसरी ताली बजाउँदा नानीहरूको एउटा हौसला बढ्छ, हामीले अति नै राम्रो नृत्य गरेछौँ भनेर उहाँले पनि एउटा मनमा राख्छ। फेरि पनि भविष्यमा यस्तै प्रकारले अझ राम्रो र स्वागत भाषणको निम्ति हाम्रा यस रङ्गबुल धोतरिया रंगबुक समष्टिका सचिव श्रीमान बासु छेत्रीज्यूलाई म स्वागत भाषणको निम्ति यहाँ निम्त्याउन चाहन्छु। र त्यस्तै प्रकारले प्रमुख अतिथि श्री एन बी सरलाई पनि र नानीहरूले श्री माल्यार्पण गर्न लागिरहेछु। त्यस्तो प्रकारले नानीहरूले सबैलाई माल्यार्पण गर्दै जाने। माल्यार्पणको साथसाथै हामीले अध्यक्षका अगाडि दीप प्रज्वलन गर्ने कार्यक्रम पनि हामी कार्यक्रम सुरु गर्न लागिरहेछौँ। जोड सोडले ताली बजाइदिनु होला। जय गोर्खा, जय गोर्खा। स्वर्गीय श्री भाइ जोड सोडले ताली बजाइदिनु होला।
गणतन्त्रमा कसैले पनि चुनावको विरोध गर्छ भने त्यो गणतन्त्रको अवहेलना हो, गणतन्त्रको त्यो विरोध हो भनेर भन्दै थियो। हो, हामी मान्छौँ गणतन्त्रमा चुनावको विरोध गर्नु गणतन्त्रको अवहेलना गर्नु हो, तर गणतन्त्रमा चाहिँ जनताले नरुचाएको चिज हामीलाई चाहिँदैन भन्नु पनि गणतन्त्र हो नि त, होइन र? जिटिए हामीलाई चाहिँदैन, जनताले रुचाएको छैन, जनताले जिटिएलाई मन पराएको भए, जिटिएलाई रुचाएको भए 2019मा विनय तामाङले भोट जित्ने थियो कि थिएन? भोट जित्ने थियो। अमर सिंह राईले भोट जित्ने थियो कि थिएन? भोट जित्ने थियो। जिटिएलाई जनताले स्वीकार गरेको भए 2021 को विधानसभामा पोखरेल, केशवराज पोखरेलले दार्जिलिङबाट भोट जित्ने थियो, छिरिङ दाहालले खरसाङबाट भोट जित्ने थियो, कालिम्पोङको मतगणनामा 4000 यस्तै कतिले हार जित हुने थिएन, ठुलो प्रावधानले हार जित हुने थियो। यो सबै जनताले जिटिएलाई नकारेको भोटहरू हो नि त, यो बुझ्नुपर्छ। र जनताले नकारेको कुरा, जनताले नचाहेको कुरा जबरजस्ती थोप्छ भने त्यो पनि गणतन्त्रको हनन हो। र तिमीहरूले पनि गणतन्त्रको हनन गर्दैछौ, गणतन्त्रको विरोध गर्दैछौ, यो कुरा याद गर्नुपर्छ। र हेर्नुहोस्, आज आएर फेरि भन्दैछ पिपिएस भनेको के हो, पिपिएसमा के छ भनेर भन्दैछ।
छ, राम्रो राम्रो टिचरहरू छ। अब यहाँ हिल युनिभर्सिटी मेरो गाउँमा त्यहाँ चलाउने बनाउने भन्दैछ, नराम्रो होइन, राम्रो हो युनिभर्सिटी बनाउने, तर त्यसको च्यान्सलर एनबियु को च्यान्सलर, त्यसको रेजिस्ट्रार एनबियु को रेजिस्ट्रार पार्ट टाइम, त्यसको कन्ट्रोलर एनबियु को कन्ट्रोलर पार्ट टाइम। हाम्रो हिल युनिभर्सिटी त एनबियु को एनबियु 2 जस्तो पो छ, एनबियु 2, त्यही हिस्ट्री जोग्राफी त्यस्तै सब्जेक्टहरू। हामीलाई यहाँको लागि उपयोगी सब्जेक्टहरू राख न, चिया उत्पादन बारे सब्जेक्ट राख, यहाँको जडीबुटीलाई लिएर नाना रकमको औषधिको जडीबुटी छ पहाडमा, त्यसलाई लिएर राख सब्जेक्टहरू, हामीलाई उपयोगी हुनेहरू राख न। र पो हाम्रो नानीहरूले त्यो पढ्नु पाउँछ, त्यो पढेर यही ठाउँमा नोकरी पनि पाउँछ, यो ठाउँको चियाको विकासको लागि उनीहरूले रिसर्च गर्छ, जडीबुटीको विकासको लागि रिसर्च गर्छ, नयाँ दबाई मुलोको कम्पनीहरू आओस्, नयाँ नयाँ अनुसन्धान होस्, सबै बिमारीको अब उपचार त जडीबुटीबाट हुन्छ, हाम्रोमै छ त्यो जडीबुटीहरू।
नमस्कार, म धोत्रिया रंगबुल रंगबुक समष्टिको सचिव बोल्दैछु। र आज जुन हामीले यस अप्पर कलेज भेलीमा धोत्रिया रंगबुल रंगबुक समष्टिको एउटा सांगठनिक सभा राख्यौँ र यो सांगठनिक सभाको मूल विषय चाहिँ के थियो भने, जब अब आज आएर जीएनएलएफ अनि जीएनएलएफसँग संलग्न सम्पूर्ण कतिवटा पार्टीहरू छन्, यी पार्टीहरूको माध्यमबाट जुन चाहिँ आज केन्द्रमा एउटा फर्स्ट वार्ता अनि अब सेकेन्ड वार्ता चाँडै नै हुनेवाला छ। तर अब यो वार्ता हुने बेलामा अब यहाँ फेरि एउटा के स्थिति आउँदैछ, देखा पर्दैछ भने, जो आज फेरि यो नकारेको यो जिटिए चुनाव, यो जिटिए चुनाव नै फेरि यहाँ गराउने हुने एउटा जो के अरे आवाज बुलन्द हुँदैछ, यो टोटल्ली हाम्रो पक्षबाट चाहिँ यो षड्यन्त्र हो भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ। किनकि एकापट्टि जो सरकार, यो जो सरकार छ बीजेपी, यो बीजेपीको एजेन्डा पनि होइन, यो एउटा सरकारको एजेन्डाबाट आज जीएनएलएफ साथै जीएनएलएफसँग सङ्गठनिक अन्य पार्टी मार्फत जो वार्ता हुँदैछ एउटा पर्मानेन्ट सोल्युसनको लागि, यसलाई एउटा भङ्गाल्ने कुरा मात्रै हो भनेर हामी बुझ्दैछौँ। यसले गर्दाखेरि यो जिटिए चुनाव पूर्ण रूपले हामी जीएनएलएफ साथसाथै जीएनएलएफसँग जति पनि पार्टी संलग्न भएर आजसम्म बीजेपीसँग एउटा बीजेपी साथसाथै बीजेपीको सरकारसँग वार्ता चल्दैछ, यसलाई भङ्गाल्ने हो भनेर चाहिँ हामी यो जिटिए चाहिँ हामी चुनाव चाहिँ हुनु हुँदैन भन्ने हामी 100% यहाँ ठोकेर भन्न चाहन्छौँ। अनि जति पनि जिटिएको चुनावतर्फ लागिरहेका छन् यो कतिवटा हाम्रा एजेन्टहरू, उहाँहरूलाई पनि यो हामी आह्वान गर्न चाहन्छौँ कि अब यो फेरि दार्जिलिङको भाग्य बनिने बेलामा फेरि यो एउटा यो षड्यन्त्र चल्दैछ भन्ने हामीले बुझेका छौँ। यसर्थ यस कुरोलाई तपाईँहरूले पनि नकारेर अब यो जो गोर्खाको भाग्य बनिन लागेको छ, पिपिएस हुन लागेको छ, यसलाई नै तपाईँहरूले पनि सहायता दिनुहुन्छ अथवा सहमति जनाउनुहुनेछ भन्ने हामी पूर्ण आशा गर्छौँ। र जो हाम्रा एउटा चिफ गेस्ट भनौँ, प्रमुख अतिथि भनौँ, हाम्रा जीएनएलएफ सेन्ट्रल कमिटीका सेक्रेटरी जनरल श्रीमान एनबी छेत्रीज्यू हुनुहुन्थ्यो र उहाँले आजको सभामा सुस्पष्ट पाराले, सुस्पष्टसँगले आजको जनभेलालाई बुझाइदिनु भयो। अनि साथसाथै उहाँसँग सँगसँगै हाम्रो अन्य समष्टिका पद अधिकारीहरू पनि आउनुभएका थिए। उहाँहरूले पनि सुस्पष्टसँगले आजको सभामा कि बङ्गाल के अरे केन्द्रसँगको वार्ता अनि यहाँ आज उठ्न लागिरहेको षड्यन्त्र के हो भन्ने कुरोमा जोड दिएर स्पष्ट बुझाइदिनु भयो। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। साथसाथै हाम्रा सेक्रेटरी जनरल, हाम्रा केन्द्रीय समिति श्रीमान एन बी छेत्रीज्यूलाई पनि हामी जिएनएलएफ गोर्खा रङ्बुल धोत्रा रङबुक समष्टिको तर्फबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद दिँदछौँ।